उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबार सन्ध्याको यो समयमा श्रोता तपाईँको घडीले साँझको 6 बजाउँछ अनि अवश्य पनि एउटा एकदमै छोटो मिठो कार्यक्रम लिएर हामी उपस्थित हुने गर्दछौँ, जुन कार्यक्रमको एउटै उद्देश्य हो अल अबाउट ह्याप्पिनेस। त्यसैले कार्यक्रमको नाम पनि ह्याप्पी लाइफ रहेको छ र साथसाथै हामीले त्यो ह्याप्पिनेस समग्रमा व्यक्तिगत भन्दा पनि यहाँहरूको समग्र परिवारलाई दिने प्रयास गर्दछौँ र त्यो टिप्सहरू रहन्छ संसारभरबाट छानिएका विभिन्न मोटिभेटर्सहरू, जसले एउटा परिवारमा समृद्धि ओभरअल कसरी ल्याउनुपर्छ र व्यक्तिदेखि लिएर उद्यमीसम्मको सफलताको कडी के हो भन्ने बारेमा हामीले यो उत्खनन गरेका छौँ श्रोता। त्यसैले पनि आउनुहोस्, छोटो मिठो कार्यक्रम जुन thank God it's Friday भन्छौँ हामी, र अवश्य पनि भोलि शनिबारको एकदम बिदाको दिनमा यहाँहरू आफ्नो परिवार समक्ष आफ्ना छोराछोरीलाई प्रेजेन्ट होइन प्रेजेन्स दिनुपर्छ भन्ने कुराबाट प्रेरित भएर अगाडि बढाउने यो कार्यक्रमको एकमात्र उद्देश्य हो। र कार्यक्रमका साथमा आज पनि उपस्थित भएको छु श्रोता, म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत श्रवण गर्दै आइरहनु भएको छ। अलराइट, त विकेन्ड इभिनिङको यो कार्यक्रमको पहिलो सेगमेन्टमा लागौँ श्रोता, एज युजुअल कि तपाईँको छोराछोरीलाई तपाईँले सिकाउनुपर्छ ठुलो मान्छे बन्न होइन, असल मान्छे बन्न। त्यसैले पनि हामी भन्छौँ कि असल नागरिक बन्नका लागि असल परिवार एकदमै जरुरी छ। आउनुहोस् त्यसको बारेमा छोटो कुराकानी गरिहालौँ हाम्रो पहिलो सेगमेन्ट अन्तर्गत। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। यस, र यो रहेको छ प्रतिभा र संवेग। यसको बारेमा आफ्ना छोराछोरीलाई एकदमै जानकारी गराउनु पर्दछ। हामी छोटोमा के भन्छौँ भने संवेग एउटा यस्तो प्रक्रिया हो श्रोता, जसको अनुभव भएपछि बालक क्रिया गर्न थाल्दछ, कुनै काम गर्न थाल्दछ। वास्तवमा यी संवेग नै बच्चालाई प्रसन्न, उत्तेजित अथवा भनौँ न एक प्रकारको आक्रोशित, आवेशित पनि गर्न सक्दछ। उसमा क्रोध, हर्ष, प्रसन्नता बराबर उत्पन्न गर्न सक्दछ। यसको प्रभाव उनीहरूको प्रतिभा शक्तिमा डाइरेक्टली पर्न जान्छ र ऊ परिवारको सदस्यप्रति आसक्त भएर उनीहरूसँग प्रेम गर्न पनि थाल्दछ। परिपक्वता पाएर यस्ता संवेगले बच्चालाई परिवारप्रति समर्पित हुने प्रेरणा दिन्छ। वास्तवमा यो गजबको कुरा हो र हामी त भन्छौँ बच्चा मात्र होइन, धेरै उमेरका मानिस पनि यी संवेगबाट अछुतो रहन सक्दैनन्। त्यसैले व्यक्तिको जीवनमा संवेगको ठूलो महत्व र स्थान पनि छ। संवेगको अङ्ग्रेजी शब्द इमोसन हुन्छ, जुन ल्याटिन भाषाको इमोभियरको रूप हो, जसको अर्थ हुन्छ उत्तेजित गर्नु, तरङ्गित गर्नु। तलाउको शान्त पानीमा यदि सानो ढुङ्गा फालिन्छ भने सारा पानी उत्तेजित वा तरङ्गित हुन्छ। त्यस्तै तपाईँले पनि आफ्ना छोराछोरीलाई संवेगभित्र बाँधिरहन सक्नुपर्दछ, ताकि आफ्ना बाबुआमाप्रति सधैँ उनीहरू अलर्ट हुन्, जिम्मेवार हुन्। तर तपाईँले संवेग उत्पन्न गराउन सक्नु भएन वा भनौँ आफू टाइमै दिनुहुन्न, आफू प्रेजेन्ट नै हुनुहुन्न भने उनीहरूको संवेग पनि तल तल खस्किँदै जान्छ। वास्तवमा हामीले कतिपय नेताहरू र कतिपय एकदमै बिजी व्यक्तिहरूको जीवनमा यस्तो किसिमको कुराहरू देखेका छौँ, जसले आफ्ना छोराछोरीलाई टाइम एकदमै कम दिन्छन्। अलराइट, त अवश्य पनि यही भनाइको साथमा ज्यादै नै मिठो गीत नेपाली चलचित्रका पार्श्व गायक तथा नेपाली आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष गायक एम बराल अहिले धेरै पछि फरक एल्बम लिएर बजारमा आउनुभएको छ र उहाँको यो फरक एल्बम रेडियो कान्तिपुरमा गुन्जयमान हुनुको साथै हट प्रपर्टी पनि रहनुभयो। अहिलेको लागि यही एल्बमबाट उहाँले लोक संस्कृतिलाई आफू मेन स्ट्रिमको गायक भएर छोड्नु भएन, त्यसैले पनि होला उहाँले त्यो गीतमा भने त्यस्तै किसिमको कम्पोजिसन राख्नु भएको छ विमल डाँगीको, जो ज्यादै राम्रा लोकदोहोरीका स्रष्टा पनि हुन्। विमल डाँगीको शब्द अनि सङ्गीतमा गायक एम बरालको सारङ्गीको तार इन्जोय गरौँ फरक एल्बमको, र त्यसपछि हामी नियमित सेगमेन्ट लिएर आउनेछौँ। Stay tuned and don't go anywhere. Okay, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ, छोटो मिठो कार्यक्रम र एज it's name suggest यो कार्यक्रमको एउटै मात्र उद्देश्य श्रोता तपाईँको परिवारमा समृद्धि ल्याउनु। र अवश्य पनि हामी त के मान्यता राख्छौँ भने यो शुक्रबारको विकेन्डको यो आधी घन्टाको सन्ध्याको समयमा साँझ 6 बजेदेखि 6:30 बजेसम्म प्रसारण हुँदै आएको कार्यक्रम ह्याप्पी लाइफ यो अर्थमा पनि एकदम सुटेबल।
टाइममा छ कि भोलि यहाँहरू विकेन्ड मनाउनको लागि अवश्य पनि छोराछोरीहरूसँग प्लानिङ गर्दै हुनुहुन्छ भने वास्तवमा तपाईँ हाम्रै टिप्स अन्तर्गत पर्नुहुन्छ। त्यसैले हामी त असल बाबुआमा बिना असल नागरिक बन्न सक्दैनन् वा छोराछोरी असल हुँदैनन् भनेर ग्यारेन्टी दिने गर्दछौँ। त्यो हुनाले पनि तिनै असल नागरिक बनाउनका लागि बाबुआमाको कर्तव्य मात्र होइन कि आफ्नो पनि कर्तव्य मानेर आफू घरमा र अफिसमा कसरी राम्रो हुने वा सफल हुने भन्ने बारेमा हामीले नियमित 100 श्रृङ्खलालाई जुन बाँधिरहेका छौँ त्यसको पालो भएको छ श्रोता। र आज हामी 21औं हप्तामा प्रवेश गरेका छौँ। आउनुहोस् यसको बारेमा छोटो चर्चा गरिहालौँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। अलराइट, र यो रहेको छ वास्तवमा तपाईले घरमा वा अफिसमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने अथवा काममा र घरमा दुईटैमा तपाई बरोबर सफल हुन चाहनुहुन्छ भने एउटा कुरा बुझ्नुपर्छ कि तपाईले घरको समस्यालाई अफिसमा लानु हुँदैन, अफिसको समस्यालाई घरमा पनि ल्याउनु हुँदैन र दुवैतिर एउटा गजबको कुरा गर्नुपर्छ। तपाईले एकदमै परिपक्व भएर सबैको दुःखलाई सुनिदिनुपर्छ वा गुनासोलाई सुनिदिनुपर्छ। कहिलेकाहीँ हामी के देख्छौँ भने अफिसतिर कुनै म्यानेजरले एउटा कुरा थाहा पाएको हुन्छ कि कुनै कर्मचारीलाई एकदम दुःख परेको छ, तर ऊ बुझ पचाएर हिँड्ने गर्दछ र कुनै सेवा पनि दिँदैन। यो सबभन्दा असफलताको कडी हो कर्पोरेट बिजनेसमा पनि। अझ अर्को कुरा त के हुन्छ भने छोराछोरीहरू कहिलेकाहीँ बिग्रिन्छन्, थाहा पाएर पनि बाबुआमाले आँखा चिम्लिदिने हुन्छ। यस्तो भयो भने र कम्युनिकेसन ग्याप भयो भने कहीँ पनि तपाईँ सफल हुन सक्नुहुन्न र तपाईँको परिवेश पनि सफल हुँदैन। हामी त के भन्छौँ भने एकदम मच्योर्ड भएर त्यस्ता दुःखहरू सेयर गर्नुहोस् अथवा त्यस्ता दुःखमा सहयोग गर्नुहोस्, यही नै सबभन्दा राम्रो हो। र छोराछोरीसँग त जस्तो सुकै कुरा भए तापनि, चाहे त्यो सुन्दा अश्लील र भद्दा लाग्ला, त्यस्ता कुरालाई पनि राम्रोसँग एड्रेस गर्ने, सुन्ने बानी गर्नुपर्छ बाबुआमाले। बस एउटै नै हो, अफिस र घरमा कम्युनिकेसन ग्याप नराख्नुहोस्, तर दुवै ठाउँमा भने अलग अलग किसिमले तपाईँले डिल गर्नुपर्ने हुन्छ सफलताको लागि। अलराइट, त यही भनाएको साथै अहिलेको लागि भने ज्यादै नै मिठो गीत युवा पुस्ताका निकै नै आश लाग्दा गायक गायिकाको मेल र फिमेल भर्सनमा जुन ल्याउनु भएको छ ज्यादै राम्रा गीतकारले, र वरिष्ठ गीतकार हुनुहुन्छ उहाँ, एकदमै निकै राम्रो व्यक्ति पनि हुनुहुन्छ वीरेन्द्र पाठक, जसले अरुणा लामाका लागि पनि एउटा निकै नै राम्रो शुभकामना गीत रचिदिनु भएको थियो। अब नयाँ पुस्तामा उहाँले मन पराएका गायक गायिका नै नम्बर 1 रहेका छन् हाम्रो भनाइमा, र वरिष्ठ तथा श्रद्धेय सङ्गीतकार दीपक जङ्गमका पुत्र अजर जङ्गमले यो गीत गाएका छन्। अनि मेलिना राई अहिलेकी जल्दी बल्दी गायिकाले पनि स्वर दिएकी छिन्। आज फेरि नामक एल्बम ल्याउँदै हुनुहुन्छ गीतकार वीरेन्द्र पाठकले। आउनु श्रोता, हामी हरि लम्साल जस्ता एउटा सज्जन सङ्गीतकारको सङ्गीतमा यो मिठो गीत सुनाउँछौँ आजको लागि भने मेल भर्सनमा अथवा अजर जङ्गमको स्वरमा। So enjoy this number. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ गोइङ स्ट्रङली। आज हामीले विभिन्न सेगमेन्टहरूलाई एक्सक्लुसिभली प्रस्तुत गर्दैछौँ एज युजुअल। र ह्याप्पी लाइफ कार्यक्रममा अब आउनुहोस्, तपाईँको परिवारका लागि अथवा तपाईँको कुनै पनि करियरका लागि सबभन्दा महत्त्वपूर्ण कुरा आजभोलिको दिनमा हेरिने भनेको 100% तपाईँको व्यवहार हो, अथवा भनौँ तपाईँ बिहेभ जस्तो गर्नुहुन्छ त्यही अनुरूप नै तपाईँ ढिलो चाँडो सफलता पाउँदै जानुहुनेछ। आउनुहोस्, यो पनि निकै रोचक सेगमेन्ट छ, यसको बारेमा पनि कुराकानी गरिहालौँ नियमित सेगमेन्ट अन्तर्गत। श्रोता, सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, त यो रहेको छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी वास्तवमा एकदमै पागल भएर आफ्नो काममा हेक्टिक रूपमा जोतिनु हुँदैन र घरमा आएर श्रीमतीलाई पनि समय नदिने अथवा मेरो यति धेरै काम छ भन्ने बिहान उठेर हिँडिहाल्ने, वास्तवमा श्रीमतीलाई पनि एकदम तनाव भइरहेको हुन्छ र यस्तो बेलामा त जो कोही पनि पागल हुन सक्छ। तर तपाईँले त्यो धैर्य गरेर कतिको त्यो हेक्टिक लाइफमा मानवीय जीवनमा चाहिने एन्टरटेनको लागि टाइम दिनुहुन्छ, त्यसैमा तपाईँको वास्तविक सफलता लुकेको छ। एउटा कुरा मान्नुहोस् कि तपाईँले त्यसरी एकदमै व्यस्त देखाइरहनु भएको छ, त्यो एउटा ढोङ हो र म वास्तवमा व्यस्त छु, धेरै पैसा कमाउँछु भनेर देखाइरहनु भएको छ भने तपाईँको स्वास्थ्य पनि खराब हुन्छ, मानसिक स्थिति पनि तपाईँको गुम छ। हामी त के भन्छौँ भने आफ्नो काम अरूलाई सुम्पने बानी पनि गर्नुहोस् र विश्वास पनि गर्नुहोस् र अरूलाई बराबरी लिएर जानुहोस्। मै खाउँ मै लाउँ वा मै गरौँ भन्ने जस्तो कुराहरू नराख्नुहोस् र आफूलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ यस्तो सहर बजारमा। बस यस्तो कहिले पनि हुँदैन कि तपाईँ मात्रै काम गर्ने भनेर। हामी त के भन्छौँ भने के यदि कुखुरा भएन भने बिहान नै हुँदैन त? यो कुरालाई भने एकदमै विचार गर्नुहोला कि अल्टरनेटमा तपाईँले जीवनका केही पद्धतिहरू राखिरहनुपर्छ जसबाट तपाईँले अरूलाई व्यवहार गर्दा पनि राम्रो हुन्छ, न कि तपाईँले हेक्टिक लाइफमा अरूलाई गर्ने व्यवहार सधैँ मानसिक सन्तुलन बिग्रिएको वा सन्काहा जस्तो हुन्छ, त्यस्तो कदापि गर्नु हुँदैन। त्यो हुनाले त्यो व्यवहारका लागि आफूले पनि सन्तुलित जीवन बाँच्नुपर्छ भन्दै अहिलेको लागि फेरि पनि अर्को मिठो गीत, र यो मिठो गीत रहेको छ जल्दा बल्दा तिनै भूपू मायालुका गायक त्रिलोक राणाको। यस धेरै पछि त्रिलोक राणाले गीत ल्याएका छन्, आफ्नो एल्बम ल्याएका छन् वरदान, र सोल टचिङ नम्बर्स भनेर उनले राखेका छन्। त्यसमध्येमा काँडा छोए फुल बन्छ भनेर शर्मिली टाइटलमा भने शब्द रचेका छन् किशोर थापाले, अनि सुनिल मास्केको एकदमै मच्योर्ड सङ्गीत पनि रहेको छ। अलराइट, त यसका लागि त्रिलोक राणालाई पनि एकदम अल the best भन्दै त्रिलोक राणाको वरदान एल्बमको यो एकदमै पछिल्लो एल्बमको गीत इन्जोय गरौँ श्रोता। र अन्त्यमा it's all about love love love, र मलाई थाहा छ तपाईँले मिस गर्नुहुनेछ छैन, पक्कै पनि सुन्दै गर्नुहोला। स्टे ट्युन। प्रेमका नियम, the rules of love. Okay, त अब भने पालो रहेको छ कार्यक्रम ह्याप्पी लाइफमा लभको बारेमा कुराकानी गर्ने। हामीले वास्तवमा बालबालिकालाई असल बनाउनेदेखि लिएर प्रेम सम्बन्धको कुरासम्म पुग्न चाहेका हौँ यो कार्यक्रममा, र त्यसको फलस्वरूप हामी यति भन्न चाहन्छौँ कि वास्तवमा तपाईँले कुनै कुरा पनि व्यक्त गर्दा अथवा आफ्नो प्रेमी वा प्रेमिका र मच्योर्ड भइसकेपछि श्रीमान वा श्रीमतीले व्यक्त गर्दा त्यो असल तरिका के हुन्छ त, अथवा टु एक्सप्रेस the love कुन मेथड राम्रो हुन्छ, स्टाइल अफ पर्पोजिङ अथवा कुनै पनि कुरा इजहार भन्छौँ हामी, व्यक्त गर्दा प्रकट गर्दा कसरी गर्ने भन्ने बारेमा आज एकदमै स्विट र एकदमै छोटो टिप्स हामी दिन चाहन्छौँ। एउटा कुरा याद गर्नुहोला, कुनै पनि कुरा प्रेममा व्यक्त गर्दाखेरि गल्ती तरिकाले डर्टी, रुड अथवा एकदम नराम्रा शब्द प्रयोग गर्नु हुँदैन। अर्को पनि एउटा कुरा छ कि त्यस्ता किसिमका प्रेम शब्द व्यक्त गर्दाखेरि तपाईँले एकदम ओभर एक्ट पनि गर्नु हुँदैन, यो कुरा विचार गर्नुहोला। र कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने आफ्नो प्रेम व्यक्त गर्ने सम्बन्धमा तपाईँ कता कता गिज्याउन पुग्नुहुन्छ अनि आफै नै फेल भइहाल्नुहुन्छ। अर्को कुरा, वास्तवमा म अभिव्यक्त गर्न गइरहेको छु भनेर तपाईँले धेरै प्रकारको शारीरिक अभ्यास गर्नु पर्दैन वा धेरै प्र्याक्टिस पनि गर्नु पर्दैन वा धेरै सो अफ पनि गर्नु पर्दैन, सिम्पल तरिकाले गर्न सक्नुहुन्छ। तर सबभन्दा ठुलो कुरा पोलाइटनेस, एकदम नम्रता हुनैपर्छ, न कि तपाईँले धक्का दिने अथवा सिटी बजाउने जस्ता कामहरू यसमा एकदमै भय रहेका छन्। र अन्तिममा एउटा कुरा विचार गर्नुहोला कि मायाप्रीति त्यही नै असल हुन्छ, त्यही नै साँचो हुन्छ जुन आफू प्रेमी वा प्रेमिका वा श्रीमान श्रीमतीले गोप्य राख्न सक्दछन् र एकदम पोलाइटली अगाडि बढ्न सक्दछन्। अलराइट, यही बटम लाइनका साथमा अब भने जाँदा जाँदै निकै नै गजबको गीत, यही सन्दर्भ जस्तै गीत रहेको छ, धागो चर्खाको छोराछोरी आफ्ना राम्रा स्वास्नी अर्काको, बडा गजबको गीत रहेको छ यो। र यो भाकालाई ल्याएका छन् धरानी इन्जिनियर गायक सुमन श्रेष्ठ सङ्गमले। अवश्य पनि यसमा साथ लिएका छन् स्वरकी किन्नरी अथवा म त भन्छु एकदमै मेलिफ्लुअस भोकलकी धनी अन्जु पन्तको साथ लिएका छन् उनले, सुमन श्रेष्ठ सङ्गमले। र यो उनको पछिल्लो एल्बम पनि रहेको छ धागो चर्खाको, त्यसैको टाइटल सङ यो राखेका छन्, जसमा शब्द रहेको छ वेद प्रसादको र सङ्गीत छ सूर्य किरण लामाको। निकै नै रमाइलो गीत रहेको छ र एउटै सन्देश यसले दिएको छ, त्यो के हो भने वास्तवमा पराई स्त्री र पराई धनमाथि कहिले पनि आँखा लाउनु हुँदैन। यस्तो भयो भने तपाईँको जिन्दगी नै चौपट हुन्छ। अलराइट, त यही बटम लाइन हो यो गीतको भन्दै आजका कार्यक्रमका प्राविधिक सहयोगी साथी कृष्ण भण्डारीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र रसिलो छोटो मिठो कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye and have a wonderful weekend. Thank you very much.